जनताले अवलोकन गरेको छ, उहाँ सही मान्छे हो, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई काम गर्ने मौका दिनुपर्छ।
किन के को लागि आज?
अब एउटा अहिले भर्खरको जेनजीका हाम्रा गृहमन्त्री सुधन गुरुङ जो अहिले केही महिनादेखिबाट उहाँ गृहमन्त्री हुनुभएको छ, उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। मै हुँ भन्ने राजा, मै हुँ भन्ने शेर, मै हुँ भन्ने एउटा किसिमको एउटा ठुलो शक्तिशालीलाई चाहिँ उहाँले कारवाही गर्नुभएको छ, थुनामा हाल्नुभएको छ।
केपी शर्मा ओलीलाई भन्नुभएको?
केपीलै हो, सिधै कुरा हो। केपी र अन्य जति पनि यो बिजनेसमा ठुल्ठुला जुन व्यापारीहरू छन्, दलाली व्यापारीहरू छन्, देशको लागि लुटेर खाएको छन्, जनताको लागि लुटेर खाएको छन्, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई चाहिँ सुधन भाइले जसरी चाहिँ सुधन मान्य अब हाम्रो मन्त्रीज्यूले चाहिँ, गृहमन्त्रीज्यूले चाहिँ जसरी कारवाही गर्नुपर्छ, जसरी समातेको छन्, जसरी उनीहरूलाई चाहिँ के अरे थुनामा राखेको छन् होइन, अझै पनि पक्रिनेवाला छ भ्रष्टाचारीहरूलाई, यो दलालीहरूलाई होइन, यो आतङ्ककारीहरूलाई अझै पनि पक्रिनेवाला छन्, यो दादागिरीहरूलाई अझै पक्रिनेवाला छन्। सुधन भाइले यो राम्रो काम गरेको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँमाथि एउटा निर्दोष व्यक्तिमाथि एउटा उहाँलाई चाहिँ एउटा किसिमको चाहिँ सुधन भाइमाथि एउटा किसिमको चाहिँ जुन आरोप लगाएर चाहिँ जुन किसिमको चाहिँ राजीनामा दिइन लगाएर गृहमन्त्रीको जुन खारिज गर्दै हुन्छ, त्यो सम्पूर्ण जेनजीहरू अहिले माइतीघर मण्डलामा उत्रेका छन्। उहाँको राजीनामा फिर्ता हुनुपर्छ र उहाँलाई फेरि गृहमन्त्रीको लागि चाहिँ आह्वान गरेर उहाँलाई फेरि काम गर्नु दिनुपर्छ, काम गर्ने मौका दिनुपर्छ भनेर म चाहिँ सम्पूर्ण जेनजीहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइ र सम्पूर्ण जनतालाई म अनुरोध र आग्रह गर्न चाहन्छु। उहाँ
होइन, उहाँ चाहिँ अपरिपक्व हुनुभयो, अलिकति आलो काँचो हुनुभयो, कानुन बुझ्नु भएन भन्ने प्रश्नहरू पनि उठे उहाँमाथि, होइन?
होइन, हिजोको विगतको नेताहरूले चाहिँ पदमा बसेर चाहिँ गलतमाथि गलत गर्दाखेरि चाहिँ हुने, आज चाहिँ यी भ्रष्टाचारीहरूलाई, यी जो दलालीहरूलाई, यी जुन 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 आतङ्ककारीहरूलाई चाहिँ कारवाही गर्दाखेरि चाहिँ जुन के अरे जुन हतियारहरूले कारवाही गर्दाखेरि चाहिँ एउटा चाहिँ उहाँमाथि चाहिँ एउटा गलत आलोचना गर्ने, गलत एउटा किसिमको आरोप लाउने, दुनियाँको इस्यु बनाउनु, त्यो त गलत होइन नि। जनताले अवलोकन गरेको छ, उहाँ सही मान्छे हो, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई काम गर्ने मौका दिनुपर्छ भन्ने जुन जनताले जुन आवाज उठाएको छ, त्यो जनताको चाहना अनुसार, इच्छा अनुसार सरकारले उहाँलाई काम गर्नु दिनुपर्छ।